दर्शकबिन, हामी तपाईहरुलाई यो बालेन सरकारले यो थापाथलीको यो कोरिडोर एरियामा यो घर टहराहरू भत्काइसके पछाडि यहाँको दृश्य के कस्तो रहेको छ तपाईहरुलाई जानकारी दिने क्रममा हल्का यो सिमसिम पानी परेको अवस्था थियो र अहिले चाहिँ यहाँ कबाड व्यवसायीदेखि लिएर अन्य व्यक्तिहरूले पनि यहाँको आवश्यक पर्ने सामानहरू अन्यत्र लैजाने कामहरू गरिराख्नु भएको दृश्य रहेको छ। र यता तपाईहरु दृश्यमा हामी देखाउन चाहन्छौँ यो जति पनि यो जुन यो बागमती कोरिडोरको यो एरिया साइडको यो भाग रहेको छ यतातर्फको अहिले यो पुरै खाली बनाएको छ, यो पुरै खाली बनाएको छ। डोजर लगाइसके पछाडिको यो दृश्य रहेको छ। म तपाईहरुलाई छेउसम्म यहाँको दृश्य चाहिँ देखाउनेछौँ। अझ नजिकबाट तपाईहरु हेर्न सक्नुहुनेछ यहाँको अवस्था के कस्तो रहेको छ भन्ने कुरा हामी जस्ताको तस्तै तपाईहरुलाई भिडियोमा कैद गरेका छौँ। र यो पक्कै पनि यो बालेन सरकारले चालेको यो कदमलाई हामीले पक्कै पनि कतिपयहरूले चाहिँ सकारात्मक रूपमा लिएका छन् भने कतिपय व्यक्तिहरूले चाहिँ यसलाई विभिन्न टीका टिप्पणी पनि गरिराख्नु भएको अवस्था छ। र यता यो गाडीहरू पनि हामी देख्न सक्छौँ। यसरी यहाँ चाहिँ वास्तविक सुकुम्बासीदेखि लिएर यहाँ हुकुमबासीहरू पनि बस्ने गरेको भन्ने कुरा बाहिरिएको छ। यसले गर्दाखेरि चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले पनि भनिसक्नु भएको छ कि वास्तविक सुकुम्बासीहरूको लागि चाहिँ हामी व्यवस्था गराउनेछौँ भन्ने कुरा गर्दै गर्दाखेरि यो दृश्य तपाईहरुलाई यो हल्का पानी परिसके पछाडि यहाँको दृश्य रहेको छ। यहाँ गाडीहरू पनि, सरकारी गाडीहरू पनि देख्न सक्नुहुनेछ। दर्शक पनि यहाँ यो सरकारी गाडी नम्बर प्लेट रहेको गाडीहरू पनि रहेको छ। यहाँ कबाड व्यवसायीहरू पनि छोटो समयमै आम्दानी हुने एउटा बाटो पनि रहेको छ। कतिपयलाई यहाँ आँसु बगिरहँदा कतिपयलाई चाहिँ यो छोटो समयमा आय आर्जन गर्ने बाटो पनि खुलेको छ। एउटा हिसाबले हेर्ने हो भने यो बागमती नदी चाहिँ यो तल्लो साइडमा रहेको छ। हामी निरन्तर तपाईहरूलाई यहाँको अपडेट गराउनेछौँ। र यतातर्फ हेरौँ, यहाँ चाहिँ यो व्यवस्थापन गर्ने कामहरू भइराखेको अवस्था छ। दर्शकबिन, अहिले चाहिँ यो जति पनि यो भनौँ न काठहरू निस्किएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने काम पनि उहाँहरूबाट भइराखेको यो आजको यो ताजा अवस्था रहेको छ। यहाँ भोलिन्टियरको रूपमा भनौँ अथवा सरकार पक्षबाटै खटेको व्यक्तिहरूबाट चाहिँ यहाँ कामहरू भइराखेको छ। यतातर्फ अब यसलाई चाहिँ लोड गरेर चाहिँ अन्यत्र लैजाने काम हुनेछ। यो जति पनि यो बागमतीको नदी रहेको छ, यो तल्लोपट्टि म तपाईँहरूलाई यो साइडमा पनि देखाउनेछौँ। यतातर्फबाट हेरौँ साथीहरू, यतातर्फबाट हेर्ने हो भने निकै नै यो भनौँ न विभिन्न विपदहरूमा पक्कै पनि यो जसरी यो कदम चालिएको छ, एउटा हामीले एउटा सकारात्मक पक्षको रूपमा हामीले लिनुपर्छ। पक्कै पनि भावी दिनहरूमा यसलाई एउटा विकासको योजनाको रूपमा हेरिएको छ। यसरी यहाँ कामहरू लामबद्ध लागेर चाहिँ उहाँहरूले यो व्यवस्थापन गर्ने कामहरू चाहिँ उहाँहरूबाट भइराखेको देख्न सक्नुहुनेछ। यहाँ लेखिएको पनि छ एउटा केही बागमती सरसफाई अभियानका, म तपाईँहरूलाई देखाउँछु। अधिकार सम्पन्न बागमती भनेर पनि यहाँ लेखिएको छ। तपाईँहरूलाई म जुम गरेर म देखाउन चाहन्छु। 120 गुहेश्वरीबाट खट्नुभएका उहाँहरू व्यक्तित्वहरू हुनुहुन्छ। हेरौँ यहाँको दृश्य जस्ताको तस्तै हामी तपाईँहरूलाई भिडियोमा कैद गरिराखेका छौँ। यतातर्फ हामी देखाउँदैछौँ जहाँ त्यहीँ यहाँ चाहिँ सरसफाइको लागि अथवा भनौँ यहाँका जति पनि यो टहराहरू बनाउँदाखेरि निस्किएका यो डन्डीहरूदेखि लिएर यहाँ भाटाहरू रहेको छ, त्यसलाई चाहिँ यहाँ व्यवस्थापन गर्ने काम पनि भइरहेको छ। यो पल्लै छेउसम्म छ साथीहरू, यो पल्लै छेउसम्म छ। उहाँहरूले चाहिँ यो सरसफाइ अभियानलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ र उहाँहरू चाहिँ सरकार पक्षबाटै खट्नु भएको व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ। पक्कै पनि तपाईँहरू दृश्यमा यहाँ देख्न सक्नुहुनेछ दर्शकवृन्द। यसरी चाहिँ यो सरकार पक्षबाटै खटेर चाहिँ यहाँ व्यवस्थापनको कामहरू पनि अगाडि बढिराखेको छ। र यहाँ जहाँ त्यहीँ हेर्नुहोस् त, यहाँ वास्तविक सुकुम्बासी मात्रै पक्कै थिएन यो ठाउँमा। यसले गर्दाखेरि चाहिँ हुकुमबासी र सुकुम्बासीहरूको चाहिँ पहिचान हुने पक्का पक्की छ। यो ललितपुरको यो एरियातर्फको यो थापाथली स्थितको यो भाग रहेको छ र हल्का सिमसिम पानी परेको हुनाले चाहिँ यहाँ व्यवस्थापन गर्नको लागि अलिकति गाह्रो चाहिँ परेको अवस्था छ। म तपाईँहरूलाई अझै भित्रभित्रको यो भागहरू तपाईँहरूलाई देखाउनेछौँ। यहाँ कपडाहरूदेखि लिएर यहाँ थुप्रै सामानहरू देख्न सक्नुहुनेछ तपाईँहरू। बालेन सरकारको यो बस्तीमा यो डोजर लगाइसके पछाडिको यो दृश्य देख्न सक्नुहुनेछ। हेर्नुहोला यो भित्रभित्रको यो भागमा। र यसले गर्दाखेरि चाहिँ वास्तविक सुकुम्बासीलाई पक्कै पनि आशा गरौँ छिट्टै यसलाई चाहिँ व्यवस्थापन गर्नेछ। र अब यो नदीको जुन बागमती नदीको यो एरियातर्फको यो भागहरूलाई अब भोलिका दिनहरूमा चाहिँ सरकारले के कसरी चाहिँ यसलाई परिमार्जित गर्नेछ, कसरी अगाडि बढाउनेछ, त्यो भने हेर्न बाँकी नै रहेको छ। र यहाँ चाहिँ घर टहराहरू बनाएर बस्ने गरेका थिए र बाढीहरू आउँदाखेरि यहाँ थुप्रै व्यक्तिहरू डुब्ने, डुबानमा पर्ने जस्ता घटनाहरू पनि विगतमा घट्ने गरेको पाइन्थ्यो। तर यो एक हिसाबले निकै नै एउटा सकारात्मक रूपमा हामीले लिनुपर्छ यो कामलाई। र यता हेरौँ, यो बागमतीको यो जुन पानी बगिएको छ, यहाँ बागमती किनारको यो पानी बगिएको छ भने यतातर्फ अहिले यो बाँसहरू लैजाने कामहरू, यसरी गाडीमा लोड गर्ने कामहरू पनि भइराखेको जानकारी हामी तपाईँहरूलाई गराउन चाहन्छौँ। यसरी अहिले यसलाई चाहिँ अन्यत्र लैजाने कामहरू अगाडि बढ्दै गर्दाखेरि अझै पनि केही टहराहरू चाहिँ बाँकी नै रहेछ यहाँ, केही टहराहरू चाहिँ बाँकी नै रहेछ यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। यतातर्फ हेर्नुहोला, यो भित्रभित्रको भाग पानी परेको हुनाले यहाँ चाहिँ सबै लथालिङ्ग भएको अवस्था छ। भित्रभित्रको भागहरू म तपाईँहरूलाई देखाउँदैछु। यो दृश्यहरू तपाईँहरूलाई कैद गर्दै गर्दाखेरि केही मनमा लागेका कुराहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तो यस्तो टहराहरू बनाएर चाहिँ यो बसेको अवस्था थियो। दर्शकवृन्द, यो पानी परिसके पछाडि बागमती यो दृश्य कैद गर्दै गर्दाखेरि यो जति पनि यो देखिराख्नु भएको यो घर टहराहरू रहेको छ, यो सम्पूर्ण यो दृश्य हेर्न सक्नुहुनेछ। यो अहिले भत्काइसके पछाडिको यो दृश्य रहेको छ। हामी निरन्तर रूपमा तपाईँहरूलाई यहाँको फलअप गराउनेछौँ। यहाँको आगामी दिनहरूमा चाहिँ यहाँ के कसरी चाहिँ कामहरू अगाडि बढाइनेछ सरकारले, त्यसतर्फ पनि हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र तपाईँहरूलाई यसो भन्दै गर्दाखेरि केही मनमा लागेका केही गुनासोहरू छन् भने पनि हामीलाई कमेन्ट गरेर साथ दिन सक्नुहुनेछ। यसरी यो टहराहरू बनाइसके पछाडि यसरी हेर्नुहोला, यसरी चाहिँ यो वास्तविक सुकुम्बासीलाई छिट्टै सरकारले चाहिँ व्यवस्थापन गर्न सकोस् भन्ने हाम्रो चाहना पनि छ। त्यही चाहना अनुरूप अगाडि बढ्नेछ भन्ने हामीले त्यो विश्वास पनि गरेका छौँ। भिडियोलाई लाइक गरिदिनु होला र नयाँ हुने साथीहरूले सब्सक्राइब पनि गरेर साथ दिनुहोला।
हामीलाई गाह्रो हुन्छ, हामीलाई फुटी ल्याइदिनु न।